सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि हामी आशा गर्दछौँ तपाईँहरू सबैजना आराम हुनुहुन्छ भन्ने। र आज बिहान फेरि पनि हामी लाइभमा आएका छौँ र आज साउनको 8 गते र जुलाईको आज 23 तारिक रहेछ। आज नेपालमा बिहान सुन्दर बिहान छ। बाहिर अलिअलि पानी परिराखेको छ थोरै थोरै, तर माने नजिकैको खोलामा बाढी पनि आइराखेको छ। वरिपरि हरियालीको सिचुएसन छ, मन प्रफुल्ल छ। अनि तपाईँहरूको माझमा परमेश्वरले हिजो मलाई एउटा दर्शन देखाउनु भयो कि तपाईँहरूको माझमा एउटा कुरा बताउँ भनेर। अनि त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र त्यो कुरा बताउनुभन्दा अगाडि तपाईँहरूको माझमा म एउटा पद पढ्न चाहन्छु। यो चाहिँ भजन सङ्ग्रह 150 हो। भजन सङ्ग्रह 150 को एक पदलाई पढेर हामी अगाडि बढ्नेछौँ। आमेन। तपाईँहरूसँग पनि बाइबल छ भनेदेखि 150 पल्टाउन सक्नुहुन्छ। बाइबल छ होइन? पल्टाएको छ, ओके, सकिन्छ। अनि यसमा लेखिएको छ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यो भजन सङ्ग्रहमा जुन प्रकारले यो भजन सङ्ग्रह 50मा तपाईँले हेर्नुभयो भनेदेखि हालेलुयाबाट सुरु गरेर हालेलुयामै गएर अन्तिम गरेको छ। र हामीहरूले आज तपाईँहरूको माझमा यो हालेलुया भन्ने कुरा चाहिँ के हो त भन्ने बारेमा अलिकति बताउन म गइराखेको छु। हालेलुयाको अर्थ के हो अनि यसलाई हामीले कसरी लिनुपर्छ भनेर तपाईँहरूको माझमा म बताउन गइराखेको छु। हामी एकछिन अगाडि हामी एक घन्टा जति हामी स्तुति प्रशंसा आराधनामा हामी थियौँ। त्यो बेलामा हामी गाउँदै थियौँ, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया भनेर हामी गाइराखेका थियौँ। अनि यसबाट हामी तपाईँलाई होसनाको बारेमा पनि म केही मात्रामा थोरै बताउँछु एकछिनपछि। तर आज म फोकस के गर्न चाहन्छु भने हालेलुया, हालेलुयामा पनि त्यसको आधी भागमा मात्रै म फोकस गर्न चाहन्छु। हामीले यो बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो भनेको के हो। त्यसैले आजको शीर्षक छ हालेलुयाको अर्थ के हो, हालेलुयाको सही अर्थ के हो। अनि यो चाहिँ हामीले कहाँ पाउँछौँ भने भजन सङ्ग्रह 150मा पाउँछौँ, त्यस्तै गरी प्रकाशको पुस्तकमा पाउँछौँ 19 अध्यायमा तपाईँ 1 देखि 5सम्म हेर्नुभयो भने त त्यहाँ पनि पाउँछौँ। र हालेलुया भन्ने शब्द अरू अरू ठाउँमा पनि हामी पाउँछौँ। र त्यो त्यसमा चाहिँ के मोर फ्रिक्वेन्टली हामी क्रिस्चियनहरूले एनी टाइम हालेलुया हालेलुया भनिराखेको हुन्छौँ। र वास्तवमा हामीले हालेलुया छ भन्छौँ भनेदेखि हामीले के चाहिँ भन्दैछौँ त? हालेलुया भन्दैछौँ भने के चाहिँ भन्दैछौँ, के चाहिँ गर्नुपर्ने हो यसबाट भन्ने कुराहरू तपाईँहरूलाई म छोटकरीमा भन्न चाहन्छु। तपाईँहरूलाई भन्न चाहन्छु कि हालेलु भनेपछि यो हालेलुया भन्ने शब्द चाहिँ दुईटा शब्द मिलेर बनेको छ। हालेलुया भन्ने शब्द दुईटा शब्द बनेर मिलेर बनेको छ, हालेलु प्लस या, हालेलु प्लस या। कतिपय हिब्रू वर्डमा चाहिँ के भनेको छ भने हालेलु भन्छ, हालेलु। त्यस्तै गरिकन ग्रिक वर्डले के भन्छ भने आलेलु भन्छ। अनि त्यस्तै गरिकन लेट ल्याटिन वर्डमा चाहिँ के भन्छ भनेदेखि त्यहाँ पनि हालेलु नै भन्दछ। अनि इङ्ग्लिसमा भन्ने पनि हालेलु नै भन्दछ। नेपालीमा पनि हामी हालेलु नै भन्छौँ। भनेपछि लगभग एउटै एउटै प्रकारको कुराहरू छ। र यसको अर्थ चाहिँ के हो भने यसको हालेलु भनेर युनिभर्सली हामीले हेर्ने हो भनेदेखि विश्वभरि नै हालेलु भन्ने शब्द चाहिँ उच्चारण गरिराखेको अवस्था हामी देख्दछौँ। यसको अर्थ के हो भने हालेलुया भनेको भन्दा पनि पहिला हालेलु प्लस या भनेर भनेको छ। अनि कतिजनाले हामी ग्रिक भाषामा हालेलु प्लस या भनिन्छ, अनि त्यस्तै गरिकन हालेलुया हुँदा हुँदै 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 अनि ग्रिक भाषामा पनि हालेलुया नै भन्ने चलन चल्ती आइराखेको छ। त्यस्तै गरी नेपालीमा पनि हालेलु प्लस या नै भन्ने चलन छ। त्यस्तै गरिकन तर इङ्ग्लिसमा चाहिँ अलिकति फरक छ। इङ्ग्लिसमा चाहिँ हालेलुज्या भन्दछ, ज्या भनेर हालेलुज्या भन्दछ। अनि अलिकति इङ्ग्लिसमा फरक छ, तर त्यसको हालेलुमा मात्रै आज हामी अलिकति फोकस दिनेछौँ। लास्टमा म याको बारेमा थोरै कुरा बताउँदछु, किनभने याको बारेमा मैले तपाईँलाई योभन्दा अगाडि बताइसकेको छु। के बताइसकेको छु त्यो पनि थोरै म बताउने नै छु। अब हालेलुको अर्थ चाहिँ के हो त भन्दाखेरि इङ्ग्लिसमा भन्छ प्रेज। यो चाहिँ के भन्छ भन्दा एउटा भर्बको रूपमा पनि प्रयोग गरिन्छ यसलाई, त्यसैले टु प्रेज भन्दछ। टु प्रेज भनेको के हो त भन्दाखेरि टु प्रेज भनेको टु साइन, टु साइन भनेपछि टु चम्काउनु, कुनै चिजलाई चम्काउनु। कुनै चिजलाई चम्काउनु भनेको मतलब त्यसलाई टु बुस्ट पनि भन्छ। बुस्ट भनेको त्यसलाई उचाल्नु, ठुलो बनाउनु, अनि त्यसलाई एकदम चाहिँ ठुलो बनाएर उचालेर गर्नु। अनि त्यसपछि to make sound clear to भनेपछि कुनै चिजको लागि आफ्नो शब्द, आफ्नो स्वर एकदम उच्च बनाउनु, प्रष्टसँग भन्नुलाई चाहिँ के भन्छ भन्दा हालेलु भन्दछ। अब हालेलु भन्ने बित्तिकै अर्को हामीले फेरि पनि यसलाई बुझ्दाखेरि के भन्न सक्छौँ भने हालेलु भन्ने बित्तिकै प्रशंसा भनेर नेपालीमा हामी बुझ्दछौँ। प्रशंसा गर्नु, टु प्रेज भनेपछि प्रशंसा गर्नु, टु बुस्ट अनि त्यो उचाल्नु, अनि त्यस्तै गरिकन to make clear and sound भनेपछि क्लियर एकदम स्पष्ट साउन्ड चाहिँ कसैको लागि उचाल्नको लागि, प्रशंसा गर्नको लागि अनि प्रयोग गर्नुलाई चाहिँ के भन्छ हालेलु भनेर चाहिँ भनिँदछ। अब हालेलु भन्ने शब्द जुन प्रकारले हामीले यो कुरो बुझ्यौँ, हालेलु भनेको के रहेछ त भन्दाखेरि प्रशंसा गर्नु। प्रशंसा गर्नु भनेको मतलब त अब त्यसमा चाहिँ प्रशंसा गर्नु भनेको छ प्रेज टु हुम अथवा कसलाई प्रशंसा गर्नु। तपाईँले हालेलु भनेर भन्नुभयो, हालेलु भनेर त्यसपछि अर्को शब्द बोल्नुपर्ने हुन्छ, कसको लागि तपाईँले प्रशंसा गर्दै हुनुहुँदछ। अनि त्यसमा चाहिँ हामीले अब यो हालेलुलाई बुझ्नुभन्दा अगाडि हामीले यो शब्द चाहिँ कहाँबाट आएको छ त भन्दाखेरि यसको रुट मिनिङ चाहिँ छ हलाल भन्ने शब्दबाट आएको छ। हलाल ग्रिक भाषामा यसलाई हलाल भन्ने शब्दबाट आएको छ। स्पष्टसँग तपाईँले बुझ्नुभयो भने तपाईँले ग्रिक ग्रामर पनि हेर्न सक्नुहुन्छ, हिब्रू ग्रामर, सरी हिब्रू ग्रामर हेर्न सक्नुहुन्छ। हिब्रू शब्दबाट आएको छ यो, हलाल भन्ने शब्दबाट आएको छ। अब हलाल भन्ने शब्द चाहिँ के हो त भनेर चाहिँ तपाईँले फेरि पनि बुझ्नुपर्ने हुँदछ। हलाल भनेको यो हालेलुको रुट शब्द चाहिँ हलालबाट आएको छ। हलालको अर्थ पनि त्यो के हो त भन्दा प्रशंसा गर्नु हो। कस्तो चाहिँ प्रशंसा हो त त्यो? हलाल भन्ने शब्दले के कुरा माग्दछ, के कुरा गर्नु भन्दछ, त्यो कुरा हामीले स्पष्ट बुझ्न जरुरी छ। हलाल भन्ने बित्तिकै प्रशंसा गर्नु भनेको कुराहरू तपाईँलाई मैले बताइसकेको छु। र यो हलाल भन्ने शब्दले चाहिँ कस्तो कुरा बताउँछ भने to give each and everything, सबै चिज दिएर, सम्पूर्ण कुराहरू दिएर चाहिँ के गर्नु त भन्दाखेरि प्रशंसा गर्नु। के कुरा सम्पूर्ण कुराहरू दिएर भन्दाखेरि तपाईँलाई म अहिले बताउँदछु। अनि यो जब तपाईँ हलालको बारेमा कुरा गर्नुहुन्छ भने तपाईँ कति मुस्लिम साथीहरूले पनि हलाल गरेको सुनेको छ, भनेको सुनेको छ। त्यो वास्तवमा उनीहरूले त्यो पनि त्यही शब्दबाट आएको छ कि हलाल गर्ने भनेको मतलब चाहिँ सम्पूर्ण कुराहरू परमेश्वरमा चढाउनु, सम्पूर्ण कुरा परमेश्वरमा चढाउनु भनेको कुरालाई हामीले तपाईँ लेबीको पुस्तकमा गएर हेर्नुभयो, तपाईँले चाहिँ मत्तीको 23:37 गएर तपाईँले हेर्नुभयो भने पनि के देखिन्छ भनेदेखि त्यो चाहिँ के भन्दा लेबीको पुस्तकहरूमा लेबीको 1:3 तपाईँले हेर्नुभयो भने त्यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने हामीले सुनिआएको कुरा के छ भनेदेखि त्यसलाई चाहिँ होम बलि भन्दछ। होम बलि भनेको के हो त भन्दाखेरि अङ्ग्रेजीमा भन्छ यसलाई बर्न्ट अफरिङ। बर्न्ट अफरिङ भनेको के हो भनेदेखि कुनै पनि पशु अथवा त्यो पशु एउटा यस्तो पशु जुन पशु एकदम निष्खोट हुनुपर्दछ, एकदम क्वालिटीमा एकदम गोठमध्येको सबैभन्दा राम्रो पशु हुनुपर्दछ, सबैभन्दा उत्तम, सबैभन्दा स्वस्थ, सबैभन्दा राम्रो पशुलाई के गर्नु पर्यो त भन्दाखेरि त्यो पाठो हुनु पर्दछ, त्यसलाई चाहिँ हलाल गरेर यानि कि त्यसलाई मारेर त्यसको रगत बगाएर त्यसलाई सरसफाइ गरेर त्यसलाई चाहिँ एउटा अल्टर भन्ने हुन्छ, होम वेदी भन्ने हुन्छ, त्यो वेदीमा राखेर अनि त्यो सम्पूर्ण त्यसको शरीरलाई नै के गरिन्छ भनेदेखि त्यो आगोमा जलाएर परमेश्वरमा प्रस्तुत गरिन्छ, परमेश्वरमा चढाइँदछ। त्यसबाट केही चिजको कुरो पनि खाइँदैन, तर पनि त्यसको कतिपय पहिला पहिला मानिसहरूले के गर्थे भने त्यसको छाला काटेर मारिसकेपछि त्यो जलाउनुभन्दा अगाडि छाला काटेर पुजारीलाई दिने पनि गरिन्थ्यो, त्यो ठुलो कुरा होइन। तर यहाँनिर भन्न खोजेको कुरा के हो भने त बर्न्ट अफरिङ भनेको अफरिङ the whole sacrifice. सब जति तपाईँले सेक्रिफाइस गर्नुहुन्छ त्यो सेक्रिफाइस गरेको कुरा चाहिँ सम्पूर्ण कुरा परमेश्वरलाई दिन हो। त्यो दिएको कुरा चाहिँ एकदम निष्खोट हुनु पर्दछ। अनि यहाँनिर आएर के हामीले बुझ्न सक्छौँ भनेदेखि हामीले के बुझ्न सक्छौँ भने येशू ख्रीष्ट पनि परमेश्वरले चढाउनु भएको के भन्छ बर्न्ट अफरिङ हो हामीहरूको लागि। यसको मतलब किन लेबीको पुस्तकमा तपाईँ हेर्नुभयो भने लेबीको पुस्तकबाट थाहा हुन्छ कि बर्न्ट अफरिङ चाहिँ किन दिइन्छ त भन्दा निष्खोट चिज दिइन्छ, जस्तो येशू निष्खोट हुनुहुन्थ्यो। किन दिइन्छ त भन्दा हामीहरूको पापलाई नष्ट गर्नको लागि त्यो अफरिङ दिइन्छ, त्यो सेक्रिफाइस दिइन्छ, त्यो बलिदान दिइन्छ। अनि यसरी दिएको बलिदानले पापलाई नष्ट गर्छ भनेर चाहिँ त्यो चाहिँ प्रभुले सिकाउनु भएको कुरा छ। पापलाई यसको मतलब बर्न्ट अफरिङ भन्नाले पापलाई हटाउनको लागि दिने चिज हो भन्ने कुरा हामीले भन्दछौँ। अनि लेबीको 103 अघि मैले भने जस्तै बर्न्ट अफरिङ भनेको चाहिँ परमेश्वरमा पुरै शरीर हामीले पुरै शरीर चाहिँ दिइने हुँदछ। त्यस्तै गरिकन रोमनको 12:1 र 2 पनि हामीले के हेर्न सक्छौँ भने तपाईँ हामीलाई पनि परमेश्वरले त्यही होम बलि बुझाउन भन्नुभएको छ। होम बलि कसरी बुझाउने त भन्दाखेरि अब प्रभु येशूको मृत्युपछि, प्रभु येशूको बलिदानपछि जुन होम बलिको प्रक्रिया पुरा भयो, अब कसैको पनि रगत बगाउनु पर्दैन। तर अब रोमनको 12:1 र 2 के भन्छ, एफिसीको 5:1 र 2 पनि तपाईँले हेर्नु भयो भने भन्नुहुन्छ, थाहा पाउनुहुन्छ कि we need to be living sacrifice. हामी चाहिँ के हुनुपर्छ भने जीवित बलि हुनुपर्छ। कस्तो खालको बलि त भन्दाखेरि होम बलि जस्तै। कस्तो खालको होम बलि भनेको भन्दाखेरि हाम्रो सम्पूर्ण शरीर परमेश्वरमा चढाउनु पर्दछ, ताकि हाम्रो शरीरबाट निस्किएको अरोमा, निस्किएको बास्नाले परमेश्वरमा पुगोस्। गन्ध होइन, बास्ना परमेश्वरमा पुगोस्। अब हामीहरूको बलि भनेको के हो त भन्दा जीवित बलि। जीवित बलि भन्नाले हामी के बुझ्न सक्छौँ त भन्दाखेरि हाम्रो सम्पूर्ण शरीर, अब तपाईँलाई भन्छु अब बर्न्ट अफरिङमा के के बुझाउँदछ भन्ने बारेमा तपाईँलाई सम्पूर्ण शरीर भने, तर सम्पूर्ण शरीरमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दाखेरि दिमाग। यो दिमाग बुझाउने, दिमाग बुझाउनु भनेको मतलब के हो भन्दाखेरि दिमाग भनेको के हो त भन्दा मान्छेलाई चलाउने यो एउटा मान्छेको सेन्टर हो। मान्छेको के हो त भन्दाखेरि मान्छेलाई गभर्न गर्ने, मान्छेलाई चलाउने, मान्छेलाई प्रमोसन गर्ने, डिमोसन गर्ने, यता लगाउने उता लगाउने, यो सबै काम गर्ने चाहिँ मुख्य काम कसले गर्छ भने दिमागले गर्दछ। दिमागले गर्दछ भनेपछि यहाँनिर होम बलिमा हामीले के बुझाउनु पर्दछ त भन्दा हाम्रो दिमाग परमेश्वरलाई बुझाउनु पर्दछ। हाम्रो दिमाग परमेश्वरलाई बुझाउनु भनेको मतलब के हो त भन्दाखेरि हाम्रो विचार, हाम्रो दिमागमा आएको जुन विचार छ, सोचहरू छ, त्यो सोचहरू दिमागले कहिले के सोच्छ, कहिले के सोच्दछ, नराम्रो कुरा पनि सोच्दछ, तर परमेश्वरमै हाम्रो दिमागलाई डेडिकेसन गर्नुपर्दछ। हाम्रो दिमागलाई उहाँमा नै सरेन्डर गर्नुपर्दछ, उहाँमा नै बुझाउनु पर्दछ। त्यसकारणले यहाँ के भनिएको छ भने थट, आफ्नो विचार, त्यसपछि आएर हार्ट भनेपछि शरीरको केन्द्र। शरीरको केन्द्र भनेको के हो त भन्दाखेरि जस्तो संसारको केन्द्र इजरायल हो भने हाम्रो शरीरको केन्द्र हृदय हो। अनि हाम्रो शरीरको केन्द्र हृदय हो भन्नुको मतलब मुटु पनि चढाउनु पर्दछ। मुटु चढाउनु पर्दछ भनेको मतलब के भन्दाखेरि हाम्रो will power, हाम्रो विचार, हाम्रो जुन इच्छा छ, जुन हाम्रो हृदयमा आउने इच्छा छ, त्यो इच्छा पनि हाम्रो इच्छा होइन, तर हाम्रो इच्छा नै परमेश्वरलाई चढाउनु पर्दछ। परमेश्वरको इच्छा हामीमा आओस्, हाम्रो इच्छा होइन, हामी इच्छा त्याग दिनु पर्दछ। र त्यो प्रकारको त्याग्ने काम, बलिदान भनेको त्याग्ने काम हो, बलिदान भनेको चढाउने काम हो। त्यसकारण हामीले मुटु पनि चढाउनु पर्दछ, यानि कि हृदय चढाउनु पर्दछ। यानि कि यसको मतलब के हो त, हाम्रो इच्छालाई पनि परमेश्वरमा नै चढाउनु पर्दछ। उहाँले नै हामीलाई चलाउनु भएको होस् भनेर हामी चढाउनु पर्दछ। त्यस्तै गरिकन अर्को चढाउनु पर्ने कुरा के छ भने लङ्स। लङ्स भनेको के हो भनेदेखि हाम्रो लङ्स भन्ने बित्तिकै हामी आवाजलाई हामी जोड्न सक्छौँ। लङ्सबाट न्युमा आउँदछ, ग्रिक भाषामा न्युमा भन्दछ। न्युमा भनेको आत्मा, अनि त्यहाँबाट सास आउँदछ, जुन हामीले फेर्ने सास, हामीले फेर्ने सास चाहिँ लङ्सबाट आउँदछ, त्यो न्युमा लङ्सबाट आउँदछ। त्यसै कारणले हामीले त्यो न्युमा भन्ने चाहिँ जस्तो जुन प्रकारको छ, त्यो न्युमा जुन सास छ, जुन आवाज छ, त्यो आवाजलाई पनि परमेश्वरको लागि चढाउनु पर्दछ। हामीले जे जे बोल्दछौँ, यसको मतलब जे जे हामी बोल्दछौँ त्यो परमेश्वरको महिमाको लागि चढाउनु पर्दछ। र हामीले के भन्यौँ त भन्दाखेरि तीनवटा कुरा, एउटा माइन्ड चढाउनु पर्ने कुरा, त्यसपछि अर्को विल हृदय चढाउनु पर्ने कुरा, त्यसपछि लङ्स भने हाम्रो आवाज, हामी जे बोल्दछौँ त्यो सबै हामीले परमेश्वरको लागि नै बोल्नु पर्दछ। अनि अर्को कुरा आउँछ लिभर। लिभर भनेपछि लिभरले चाहिँ के गर्छ त भन्दाखेरि शक्ति दिँदछ। र लिभर भन्ने बित्तिकै अरू शरीरको कुराहरू पनि जोडिन्छ, जस्तो हात, खुट्टा, पाखुरा, शरीर, यी सबै कुराहरू चाहिँ के हुनु पर्दछ भन्दाखेरि परमेश्वरमा नै चढाउनु पर्दछ। यसले के गर्दछ त भन्दाखेरि यसले चाहिँ एक्सन, अनि हामीले जति जति कुराहरू एक्सन लिँदछौँ, जे जति कुराहरू हाम्रो शक्तिले गर्दछौँ, जे जति कामहरू हामीले गरेका हुन्छौँ, त्यो काम पनि परमेश्वरको लागि नै गर्नुपर्दछ। यसको मतलब के हो त भन्दा यसलाई लगेर जोड्न खोज्दाखेरि कहाँनिर पुग्दैछ भने परमेश्वरले, प्रभु येशूले भन्नुभयो, तिम्रो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा शरीरले तिमीले उहाँलाई प्रेम गर भनेर जुन प्रकारको भन्नुभएको छ, यो नै हालेलु हो। अनि हालेलु भएको हुनाले गर्दाखेरि हामीले के चढाउनु पर्छ? हालेलुमा चाहिँ हाम्रो विचारहरू चढाउनु पर्दछ परमेश्वरमा हालेलुया हुनको लागि। अनि त्यसपछि हाम्रो हृदय चढाउनु पर्दछ, हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो आवाज, हाम्रो काम, हाम्रो जति कुराहरू हामी गर्दछौँ, जति कामहरू हामी गर्दछौँ, सम्पूर्ण कामहरू परमेश्वरको महिमा नहुने प्रकारले गर्न हुँदैन, परमेश्वरको महिमा हुने प्रकारले हामीले गर्नु पर्दछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले प्रशंसा प्रशंसा भनेर हामी कतिपल्ट भन्दछौँ, प्रशंसा गर्दछु भन्दछौँ, तर त्यो प्रशंसा गर्ने कुरा जुन हालेलु छ, हालेलु भन्ने कुरा चाहिँ हामीले एकदमै हाम्रो सारा मनलाई, सारा प्राणलाई, सारा समझलाई, सारा दिमागलाई एक बनाएर, एउटै बनाएर परमेश्वरमा स्तुति चढाउनु, परमेश्वरको गुणगान गाउनु, परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको बुस्ट गर्नु, यानि कि उहाँको नामलाई उचाल्नु अनि उहाँलाई प्रशंसा गर्नु सही मानेमा हुँदछ भन्ने कुराहरू यहाँ हालेलुको अर्थले बताउँदछ। र अघि मैले भने कसलाई चाहिँ प्रशंसा गर्नु त भन्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा छ हालेलु प्लस या। या भनेपछि के भन्ने बुझिन्छ भने इङ्ग्लिस भाषामा ज्या भन्दछ, अघि मैले भनिसकेको छु। इङ्ग्लिस भाषामा ज्या भन्दा छ, तपाईँ लेख्नुभयो हालेलुया लेखेको ठाउँमा हालेलुजिया भनेर लेखेको हुन्छ। अनि ज्या भनेपछि चाहिँ के हो त भन्दाखेरि छोटकरी अर्थ, छोटकरी मिनिङ त्यहाँनिर राखिएको छ। ज्या भनेको के भने जेहोवा। जेहोवा भनेपछि अब जेहोवालाई के भन्दछ त भन्दा यावे। यावे भनेको के हो त भन्दा तपाईँको यावे भनेर हामी नेपालीमा पनि यावे भन्छौँ, अरू धेरै भाषामा यावे नै भन्दछ, तर इङ्ग्लिसमा चाहिँ के भन्दछ? जेहोबा भन्दछ। त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दा हालेलु प्लस याहोवे, हालेलुया भनेपछि या भन्ने बित्तिकै यावे। यावे भनेको के हो त भन्दाखेरि तपाईँलाई यावे भनेपछि चारवटा अक्षरले मिलेर बनेको हुन्छ यावे भनेर। त्यसमा कुनै भवेल हुँदैन, कन्सोनेन्टले मात्रै बनेको हुन्छ। YHWH भनेर भनेको हुन्छ यावे। यावे भन्ने बित्तिकै के हुन्छ भने म हुँ जो हुँ। तपाईँले हेर्न सक्नुहुन्छ जब मोसाले जब पोथ्रामा जुन प्रकारको पोथ्रा जलिराखेको थियो त्यो बेलाको घटना तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ म हुँ जो हुँ अनि म पवित्र छु। त्यही परमेश्वरको नाम चाहिँ यावे हो। अब इजरायलीहरूले अनि परमेश्वरको वचनले भन्दछ मेरो नाम व्यर्थमा नलिनु, मेरो नाम व्यर्थमा नलिनु भनेपछि इजरायलीहरूले यो यावे भन्ने शब्दलाई उच्चारण गर्दैनन्। यो यावे भन्ने शब्दलाई उच्चारण गर्नु पर्यो भने पनि एकदम हल्लिएर, एकदम अर्थपूर्ण तरिकाले, एकदम अर्थपूर्ण समयमा मात्रै उनीहरूले यावे भन्दछन्, नत्र भने उनीहरूले यावे उच्चारण गर्दैनन्। बरु त्यसको सट्टा उनीहरूले परमेश्वर भन्नुपर्दा यावे भन्नुको सट्टा अडोनाई भन्दछन्। अडोनाई भनेको पनि के हो भन्दा the lord भनेको हो, परमेश्वरै भनेको हो, तर उनीहरूले यावे भन्ने शब्द चाहिँ प्रयोग गर्दैनन्, अडोनाई भन्ने शब्द प्रयोग गर्दछन्। अडोनाई भन्ने शब्द प्रयोग गर्नको लागि पनि उनीहरूले भित्तातिर फर्केर यति स्तरी हल्लिएर भित्तातिर फर्केर अडोनाई भन्ने शब्द प्रयोग गर्दछन्, बाइबल अध्ययन गर्दछन्। किन त्यो त भन्दा कुनै पनि उनीहरूले यावे भनेपछि के भन्छ, हालेलु भनेपछि उनीहरूले जुन प्रकारको सम्पूर्ण कुरा परमेश्वरमा नै फोकस गरेर काहीँ अन्ततिर नहेरिकन भित्तातिर हेरेर, भित्तातिर हेर्दा त अन्त संसारिक कुरा केही पनि देखिँदैन, अनि भित्तातिर हेरेर अनि शरीरलाई एकदम एक्टिभ राखेर, हल्लिएर एक्टिभ राखेर उहाँको नाम एकदमै आदरका साथ उनीहरूले लिँदछन् एडोनाई। तर प्राय प्राय उनीहरूले यावे भन्दैनन्, तर हामी चाहिँ यावे पनि भनिराखेका छौँ। अनि हामीले हेर्यौँ भने त यावे जब भनेर हामी भन्दछौँ भनेदेखि हालेलुया जब हामी भन्दछौँ, हामीले पनि जब त्यसमा हालेलुयामा यावे छ र त्यो यावे जुन प्रकारले हामी भन्दछौँ, अरू जस्तो इजरायल जहाँ प्रभु येशूले दर्शन दिनुभयो त्यो ठाउँमा त उनीहरूले यावे भन्न सक्दैनन् भने हामी चाहिँ जे कुरामा पनि हालेलुया, जे कुरामा पनि यावे यावे भनेका हुन्छौँ। के साँच्चै नै हामीले त्यसलाई साँच्चै वेटेज दिएका छौँ? के त्यसलाई हामीले साँच्चै नै परमेश्वरको आदर गर्दै हामीले हालेलुया भनेका छौँ कि जेमा पनि हामी हालेलुया हालेलुया भन्ने हाम्रो जुन प्रकारको चलन हुन्छ, जुन प्रकारको बानी हुन्छ, त्यसले हामीले कतै परमेश्वरलाई अनादर पो गरेका छौँ कि? जस्तो कतिपय मानिसहरूले हालेलुयालाई अनर्थमा प्रयोग गरेको जब एकचोटि इन्डियामा पनि देखेको छौँ, सुनेको, त्यहाँनिर चाहिँ अलिकति हास्य व्यङ्ग्यमा पनि हालेलुया प्रयोग गरेर अनर्थ गरेको थिए। त्यस्तै गरी कतिपय नेपालीहरूमा पनि हालेलुया अनर्थमा पनि हालेलुया भनिराखेको अवस्थाहरू हामी देख्दछौँ। र ती कुराहरू हेर्दाखेरि परमेश्वरको त्यहाँनिर आदर भएको हुँदैन, परमेश्वरको त्यहाँनिर महिमा भएको हुँदैन, परमेश्वरको अनादर गरेको हुन्छ, परमेश्वरलाई लुक डाउन गरेको हुँदछ। त्यस कारणले हामीले के गर्नुपर्दछ भने यो हालेलुया भन्ने जुन शब्द छ, हालेलु प्रेज, यस्तो कस्तो किसिमको प्रशंसा रहेछ त? यो मुखले मात्रै भन्ने प्रशंसा होइन, यो त सम्पूर्ण कुराहरू, सम्पूर्ण जस्तो होम के भन्छ बन्ट अफरिङमा जस्तो होम बलिमा जस्तो जुन प्रकारको सम्पूर्ण कुराहरू परमेश्वरमा दिइन्छ, त्यो प्रकारको इच्छा, त्यो प्रकारको चाहना, त्यो प्रकारको समय मिलाएर एकान्तमा एकदमै परमेश्वरमा मात्रै एकत्रित भएर जुन प्रकारले हामीले ग्रहण गर्दछौँ, जुन प्रकारले हामीले हाम्रो शरीर ग्रहण गर्दछौँ एउटा लिभिङ सेक्रिफाइसको रूपमा, त्यही नै हालेलुया हो। अनि हामीले मुखले पनि भन्नुपर्दछ, हामीले एक्सन पनि गर्नुपर्दछ, हामीले स्वरले पनि भन्नुपर्दछ, अनि हाम्रो शक्ति, हाम्रो विचार पनि उहाँमा नै हुनुपर्दछ, हाम्रो इच्छाले पनि उहाँलाई नै प्रशंसा गर्नुपर्दछ, हाम्रो स्वरले पनि उहाँलाई नै प्रशंसा गर्नुपर्दछ, हाम्रो शक्तिले पनि उहाँलाई नै प्रशंसा गर्नुपर्दछ। उहाँ बाहेक कसैलाई पनि प्रशंसा गर्नुहुन्न। कसलाई त भन्दा यावेलाई। त्यसै कारणले हामीले यहाँबाट के हामीले अबदेखि हालेलुया भन्दै गर्दा हामीले यो बुझ्नु पर्दछ कि यसको अर्थ एकदम हेभी छ, यसको अर्थ एकदम गहिरो छ, अनि यस अर्थ अनुसार हामीले गर्न जरुरी छ। आमेन। अनि तपाईहरुको माझमा आज मलाई हिजो परमेश्वरको आत्माले यस्तो मेरो हृदयमा बताउनु भयो, बोल्नुभयो कि आज हालेलुया भन्ने शब्द यो प्रशंसाको कुराहरू छ, यो अलिकति स्पष्ट गरिदिन लाई मेरो हृदयमा एकदम परमेश्वरले इन्सपायर गर्नुभयो। अनि त्यो इन्सपायर गरेको कारणले गर्दाखेरि मैले तपाईहरुलाई आज फेसबुक लाइभमा यो कुरा सेयर गरेको छु। जतिजनाले तपाईहरुले सुन्नुभएको छ, तपाईहरुले बुझ्नु भइसकेको छ र त्यही अनुसारले तपाईहरुले पनि हालेलुयाको शब्दको प्रयोग गरिदिनु होला, परमेश्वरको महिमाको लागि प्रयोग गरिदिनु होला। अनि जताभावी त्यतै त्यो शब्द प्रयोग नगरिदिनु होला। तर हालेलुया होसन्ना हामीले भन्दै अघि मैले भनेको थिएँ होसन्नाको बारेमा पनि भन्छु, अहिले याद आयो। होसन्ना भन्ने बित्तिकै चाहिँ त्यसको पछि फेरि म व्याख्या गरौँला। तर होसन्ना भन्ने बित्तिकै हामी के बुझ्छौँ, यो ग्रिक भाषा हो। यसबाट हामी के बुझ्छौँ भनेदेखि हामीलाई बचाउनुहोस्, आउनुहोस्, हामीलाई बचाउनुहोस्। अनि हालेलुया, हालेलुया भने चाहिँ म तपाईँलाई प्रशंसा गर्दछु सबै हृदयबाट, आउनुहोस् तपाईँले मलाई बचाउनुहोस् भनेको उद्धारकर्ता, उद्धार भन्ने कुराहरू यहाँनिर जोडिएको छ। अनि यावे भन्ने जुन चारवटा शब्द छ, यावे WH YHWH भन्ने यावे भन्ने शब्द छ, त्यसलाई चारवटा अर्थ लाग्दछ। त्यसलाई चाहिँ ग्रिक हिब्रू भाषामा भन्दछ। यसलाई के भन्दछ भने युड हे वा हे भन्ने हुन्छ। यसको अर्थ के हो? युड भनेको एच भनेपछि युड हे वा हे भन्ने जुन प्रकारको यसको अर्थ हुन्छ। अनि यसले मैले तपाईँलाई बताइसकेको छु योभन्दा अगाडि, तपाईँले सुनिसक्नु भएको हुनसक्छ, सुन्न सक्नु भएको छैन भने तपाईँहरूलाई फेरि पनि बताउन म जमर्को गर्ने नै छु। अनि आजको जुन हालेलुया भन्नेकोलाई कसरी हामीले लिनुपर्दछ, हालेलुयालाई हामीलाई के को लागि प्रयोग गर्नुपर्दछ, हालेलुयाको अर्थ के हो, हालेलुया भन्दै गर्दाखेरि हामीले के दिइराखेका हुन्छौँ भनेर पुरो बुझ्नुपर्दछ। अनि यो कुरा तपाईहरूको माझमा मैले बताएको छु। अनि तपाईहरूलाई धेरै धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्, तपाईहरूको घर परिवारमा आशिष दिनुभएको होस्। जतिजना तपाईँ प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन भने ग्रहण गर्ने मन भएको होस्, इच्छा भएको होस्। परमेश्वरले तपाईलाई तपाईको हृदयमा त्यो दर्शन दिनुभएको होस् अनि परमेश्वरले तपाईको हृदयमा म को हुँ भन्ने कुरा बताउनु भएको होस् अनि तपाईले त्यो थाहा पाउनु भएको होस्। हामी यही बिन्ती गर्दछौँ प्रभुसँग। र तपाईहरूको घरमा शान्ति आनन्द, अहिले बाढी पहिरोले गर्दाखेरि नेपालमा चपेटा परेको छ, कोरोना भाइरसले चपेटा हानिराखेको छ, लकडाउन खुलेको भए तापनि यसबाट अझै पनि जोगिनुपर्ने अवस्था उत्तिकै छ, रिस्की छ। अनि सबै कुराहरूबाट तपाईलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्, शान्ति दिनुभएको होस्, आनन्द दिनुभएको होस्। तपाईलाई परमेश्वरले पुरा पुरा सक्षम बनाउनु भएको होस् भन्दै हामी तपाईलाई यिनै आशिषका वचन बोल्दै अनि आज बिदा हुन चाहन्छु। सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्। धन्यवाद सबैलाई, धन्यवाद। येशू प्रभुको नाउँमा फेरि पनि जय मसीह।